जङ्गलमा मृगहरू पनि बस्छन् र बाघहरू पनि। जङ्गलमा मृगहरू पनि बस्छन् र बाघहरू पनि। मृग जङ्गलको सबभन्दा निरीह प्राणी मध्ये एक। निरीह, कमजोर, बाघको अगाडि कमजोर, किनभने बाघको भोजन मृग, त्यसकारण बाघको अगाडि त बहुत निरीह मृग। तर त्यो पनि त्यही वनमा, त्यही घनघोर वनमा बस्छन् जहाँ जङ्गलका राजा बस्छन्। त्यहाँ सबभन्दा कमजोर प्राणी पनि त्यही जङ्गललाई सेवन गरेर बसिरहेको। अरे यो बाघ भएको जङ्गल भनेर मृग भाग्दैनन् त्यहाँबाट। अरे बापरे बाघ, मान्छेको हालत त यही छ नि। अरे बापरे भन्दैनन् मृगले। ऊ मस्तीमा बाँचिरहेको हुन्छ। जसरी मस्तीमा बाघ हुन्छ त्यस्तै मस्तीमा मृग पनि हुन्छ। एउटा बहुत सुरवीर शक्तिशाली र अर्को बहुत कमजोर, तर रहन्छन् दुवै त्यही जङ्गलमा अनि दुवै मस्तीमा। एउटा अद्भुत कुरा छ, अद्भुत कुरा। यदि मृग कुद्न सकेन भने, भाग्न सकेन भने, यदि मृगले पुरुषार्थ गरेर भाग्न सकेन भने, मृगको पुरुषार्थ भाग्नु नै हो। फेरि त्यो भाग्नु कायरता होइन, पुरुषार्थ हो। याद राख्नुहोस्, यो भाग्नु हो तर त्यो पुरुषार्थ हो, किनकि भागेन भने ज्यान जान्छ, ज्यान जोगाउनु पुरुषार्थ होइन। त्यसकारण कहिलेकाहीँ चाहिँ भाग्नु पुरुषार्थ हुन्छ। यो सामान्य मान्छेले बुझ्दै बुझ्दैन। सामान्य मान्छेले त भिड्नुलाई पुरुषार्थ भन्छन्। अरे यार, के मृगसँग सिक्नु के भगवान कृष्णसँग सिक्नु? तिमी न मृगसँग सिक्छौ न कृष्णसँग सिक्छौ, यही त समस्या हो तिम्रो। जरासन्धले हमला गरेको बेलामा भगवान कृष्ण भागेको होइन, त्यसकारण उनको एउटा प्यारो नाम छ रणछोड दासजी। बोलो भगवान कृष्ण की जय भन्छन् नि, बोलो वृन्दावन बिहारी की जय भनिन्छ नि। Can you imagine it? या त मृग भाग्छन् या त कृष्ण भाग्छन्। हामी त अहंकारको दलदलमा धस्केर मर्छौँ। हामी भाग्नु हुँदैन भन्छ, सबै ठाउँमा कहाँ हुँदैन। भाग्नै पर्नु पुरुषार्थ हुन्छ कतै, नभाग्नु पुरुषार्थ हुन्छ कतै। यो पत्ता लगाउनुको लागि प्रज्ञा पारमिता चाहिन्छ क्या। कहिलेकाहीँ भाग्नु पुरुषार्थ बनिदिन्छ। Can you imagine? त्यो पत्ता गुरुबाट लाग्दैन, त्यो पत्ता ग्रन्थबाट लाग्दैन, किनकि गुरु र ग्रन्थले सिचुएसन अनुसार व्याख्या गर्न सक्दैन। तपाईँको सिचुएसन अनुसार ऋग्वेद त लेखेको होइन, तपाईँको सिचुएसन अनुसार गुरु ग्रन्थ साहिबा लेखेको त होइन, तपाईँको सिचुएसन अनुसार धम्मपद या त्रिपिटक लेखेको त होइन। यो त 2500 वर्ष अगाडिका मान्छेलाई भनेका कुराहरू हुन्। त्यसकारण यो ग्रन्थबाट सबै कुरा सल्टिँदैन। त्यसको लागि प्रज्ञा पारमिता भनेको प्रश्न गर्न सक्नुपर्छ। यो कुरा अगाडि गइसकेको कुरा। त्यसैले कतै भाग्नु पुरुषार्थ हुन्छ र भिड्नु नादानी हुन्छ। कतै भिड्नु नादानी हुन्छ, भाग्नु पुरुषार्थ हुन्छ। कतै भिड्नु नै पुरुषार्थ हुन्छ। फेरि त्यो कहिले कुन सिचुएसनमा हुन्छ त्यो ग्रन्थले बताउँदैन, गुरुले बताउँदैन, त्यो आफैले पत्ता लगाउनु पर्छ प्रश्न गरी गरी। त्यो आफैले पत्ता लगाउनु पर्छ प्रश्न गरी गरी। त्यसकारण दुनियाँमा तपाईँ एक्लो हुनुहुन्छ, टुरो हुनुहुन्छ भाइ, किनकि तपाईँको परमात्मा तपाईँभित्रै, तपाईँको साँच्चैको गुरु तपाईँभित्रै। त्यो गुरुलाई बोल्न दिनुपर्छ, नत्र बाहिरको गुरुको ठेगानै हुँदैन। बाहिरको गुरु त गोलमाल हुन सक्छ। त्यसकारण आफूभित्रको गुरु जगाउनु पर्ने कुरा प्रज्ञा पारमिताको प्रसङ्गमा हामीले भनिसक्यौँ। प्रश्न गर्नु, प्रश्नले तपाईँ भित्रको गुरुलाई जगाइदिन्छ। त्यो कुरा भइसकेको कुरा। अब हामी कुरा गर्दैछौँ वीर्य पारमिताको। मैले मृगसँग जोडेँ। यदि मृगमा उत्साह भएन, तत्परता भएन भने, त्यो उत्साह भएन, तत्परता भएन भने ऊ जङ्गलमा बस्नै सक्दैन। बाफ्रे बाघ भएको जङ्गल भनेर भाग्छ। अब बाघ मात्र भएर चितुवा हुन्छ, त्यति मात्र होला शेर हुन्छ, त्यति मात्र होला उनलाई खाने हुँदार हुन्छ, उनलाई खाने धेरै प्राणी छन्। उनका हत्याराको बीचमा मस्तसँग चर्न सक्छन् मृग। त्यसकारण बाघ भन्दा पनि मृगको चरण महान छ, किनकि बाघ त बलियो छ, ऊ निष्फिक्री हुन्छ। बाघ निष्फिक्री जङ्गलमा विचरण गर्नु बहुत ठुलो कुरा होइन, मृग निष्फिक्री जङ्गलमा बाँच्नु। किनकि हामी सबै बाघ होइनौँ, हामी त नि संसारमा मृग जस्तै त हौँ। यहाँ बाँच्न सिक्नुपर्छ, बाघबाट केही पनि सिकिँदैन। हामीले सामान्य मान्छेले मृगबाट धेरै कुरा सिक्न सकिन्छ। परिवारैभित्र बाघ जस्ता बाउ हुन सक्छ, चितुवा जस्तै आमा हुन सक्छ कसैको, हुँडार ब्वाँसा जस्ता छोराछोरी हुन सक्छन्, सर्प जस्ता प्रेयसी हुन सक्छन्, ब्वाँसा जस्ता दाइ भाइ हुन सक्छन्। किन इमेजिन, यी सबैको बीचमा पनि मस्तसँग बाँचेर देखाउनु यो पो चमत्कार हो जिन्दगीको, यो हो पुरुषार्थ हो जिन्दगी। जसरी मृगले देखाइरहेको छ नि यार। त्यसैको लागि मैले वीर्य पारमिताको कुरा गरिरहेको छु। यो अद्भुत कुरा वीर्य पारमिता, किनकि मृग सारा शत्रुको माझमा पनि मस्तीसँग बाँचिरहेको हुन्छ, बाँच्नुपर्छ। र बाघले उसलाई लखेट्यो भने या चितुवाले लखेट्यो भने या हुलारले लखेट्यो भने उसलाई आफूलाई ज्यान बचाउनको लागि भाग्नुपर्छ, कुद्नुपर्छ। र जति बढी ऊ कुद्न सक्छ त्यति नै उसको ज्यान जोगिने हो। त्यसकारण एउटा उल्टो कुरा बुझौँ, बाघले मृगलाई सिद्ध्याउने होइन, सिद्धिने मृग आफ्नै कमजोरीको कारणले सिद्धिन्छन्। यो कुरा पनि पोइन्ट टु बी नोटेड। किनकि जो मृग छन् स्टडीबाट के पत्ता लगाएको छ भने सबै मृग मारिँदैनन्, जबकि सबै उनका प्रिडेटर्सहरू भनेको उनलाई खानेको बिचमा बसेर पनि सबै मृग मरिँदैन। अनि को मृग मर्छन् त भन्नाले जो कुद्न सक्दैन, कसैले लखेट्दा कुद्न सकेन भने मर्छ। याद राख्नुहोस् यो कुरा, बहुत ठुलो पाठ सिक्न सकिन्छ जीवनको बारेमा। तपाईँले भन्नुभएको होइन, मलाई बाउले बहुत दुःख दियो, आमाले, दाइले, भाइले, जोइले, पोइले या कोइले, अरूले दुःख दिएको त्यो मृगको गुनासै छैन। मृग त सिद्धिन्छ यदि गुनासो गरेर बस्यो भने। ऊ त भाग्नुपर्छ, गुनासो होइन। खोइ भाग्नु भएको हामी, तपाईँ, म, त्यो भाग्ने तरिका सिक्नुपर्छ, जोइबाट, पोइबाट, कोहीबाट। उनीहरूले लखेटी कि भाग्ने। अब भाग्ने के हो मान्छेको हकमा? उनीहरूले दिएको गाली, पीडा, दर्दलाई नलिकन, त्यो शब्दलाई व्याख्या नगरिकन साक्षी भावले हेर्न सक्यो भने यो भाग्ने। अनि तपाईँ कहिल्यै सिद्धिनु अथवा क्वेसन गरे पुग्छ। उनले मलाई गाली गरेर पीडा भएको हो कि त्यो गालीबारे मैले सोचेकोले पीडा भएको, सोच्नु आफैलाई, प्रज्ञा पारमिता प्रयोग गर्नु। हे तेरी, उनले गाली गरेर के फरक पर्छ र, कुकुरले त भुक्छन् नि, उनले के फरक पार्छ र, मैले पो भुक्नु हुँदैन। ऊ त कुकुर हो, भुक्छन्। बाउ कुकुर जस्तो हुनसक्छ, श्रीमती कुकुर जस्तै हुन सक्छन्, भए के भयो? त्यो मैले व्याख्या गर्नुबाट मलाई पोल्छ। यो कुरा बुझ्नु, यो कुरा पत्ता लगाउनु, प्रश्न गरी गरी। त्यसकारण मैले मृगको कुरा गर्दैछु। मृग भाग्न सकेन, कुद्न सकेन भने मृग मारिन्छ। त्यसकारण बाघले मृगलाई मारेको होइन, यो बाहिर देखिने त्यही कुरा हो। कमजोरीले मृग मर्छ। फेरि एकचोटि मेरा प्रिय मित्रहरू, बाघले मृगलाई मार्दैन, मृगको कमजोरीले मारिन्छ मृग, नत्र बाघद्वारा सबै मृग मारिनु पर्ने। जङ्गल त कहिल्यै सखाप हुनुपर्ने होइन र, जङ्गलमा त मृग कहिल्यै सुन्ने हुनुपर्ने, तर हुँदैन, किनकि बाघद्वारा मृग मारिँदैन, कमजोरीद्वारा मृग मारिन्छ। यो मृग मात्र होइन, सबै कुरा। त्यसकारण तपाईँ घरमा पीडित भएर दुखी भएर बस्नुभयो होइन, श्रीमानको कारणले, श्रीमती, छोराछोरी, तपाईँको साइकोलोजिकल कमजोरीको कारणले गर्दा तपाईँ पीडित भएको बाउको कारणले।
आमाको कारण, दाईको कारण, भाइको कारण। होइन सर, तपाईँलाई थाहा नै छैन मेरो घरको। यो मान्छेले किन गर्छ त भन्दाखेरि उसको कमजोरीले गरिरहेको थियो। त्यसैले मृग भाग्न सकेन भने मारिन्छ। त्यसकारण बाघले होइन, आफ्नो कमजोरीबाट मृग सकिन्छ। त्यस्तै घर परिवारमा, संसारमा हामी पीडित हुन्छौँ, उनीहरू बलियो भएर होइन, हामी कमजोर भएर। याद राख्नुहोस्, तपाईँको आजुबाजु कोही पनि तपाईँभन्दा बलियो छैनन्, किनकि सबैसँग त्यही ब्रेन हो, सबैसँग त्यही आँखा हो, त्यही नाक हो, त्यही कान हो, कोही पनि कोही भन्दा कम छैनन्। यो अर्थमा के सोध्छौ व्यर्थमा? कोही भन्दा कोही कम छैन। परमात्माले कसैलाई चाहिँ पक्षपात गरेकै छैन। सबैसँग त्यही दिमाग, त्यही हात, त्यही गोडा, 10 औँला गर्नुहोस् त, मसँग पनि त्यही, तपाईँसँग पनि त्यही, अपवाद बाहेक सबै बनाएको त समान हो नि। तर हामी नादान जस्तो, कमजोर जस्तो किन भन्छौँ? त्यो मृगसँग सिक्नुपर्छ, किनकि संसार बलियो भएको भन्ने हाम्रो बुझाइ गलत हो। सत्य त के हो, हामी कमजोर भएको। संसार बलियो हुनु भन्नु हाम्रो बुझाइ हो। उनीहरू बलियो भएर थिच्ने होइन, हामी कमजोर भएपछि उनीहरू बलियो देखिने हो। त्यसकारण उनीहरूलाई कमजोर पार्नु पर्दैन, आफूलाई बलियो पारे पुग्छ। उनीहरूसँग बदला लिनु पर्दैन, उनीहरूलाई थिच्नु पर्दैन, मिच्नु पर्दैन, आफूलाई उठा पुग्छ। उनीहरू त्यत्तिकै तल पर्छ। यो त उनीहरू माथि माथि किन पुग्यो त भन्नाले तपाईँले आफूलाई उठाउन नसकेको कारणले गर्दा, तपाईँ कुद्न नसकेको कारणले उनीहरूद्वारा मारिएको मृग जस्तै तपाईँ पनि प्या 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 गर्दै मरिरहेको, न त के हो जिन्दगी? किनकि उनीहरूसँग जे जे हतियार छ त्यही हतियार हामीसँग छ। जसले तपाईँलाई सिद्ध्याए उनीहरूसँग पनि त्यही हतियार, जो सिद्धिए उनीहरूसँग पनि त्यही हतियार, नाक कान घाँटी मन मस्तिष्क सबै कुरा उस्तै हुन्। तर कसैले हामीलाई सिद्ध्याउँछन् अनि हामी बदला लिन तम्सिन्छौँ। बदला लिन खोज्यो भने अझ छिटो भित्रैबाट हामी सिद्धिन्छौँ। बदला लेना नहीं किसी से, बदल के हमको दिखाना। अतः याद राख्नुहोस् यो पाठ, यदि मृग चाहिँ भाग्न सकेन भने मात्रै मारिन्छ, नत्र मृग मस्तीसँग बाँचिन्छ। ओके, यो त मृगको कुरा भयो। अब सवाल मृगको मात्र होइन, मृग त कमजोर देखिन्छ बलको हैसियतले, बाघको पनि त्यही समस्या छ। यदि मृग कुद्न सकेन भने बाघद्वारा मारिन्छ। अनि तपाईँलाई थाहा छ, यो मृगको मात्रै सवाल होइन, बाघको पनि त्यही समस्या हो। मृग कुद्न सकेन भने मारिन्छ, बाघ कुद्न सकेन भने मृग समात्नै सक्दैन, भोकै मर्छ। Can you imagine? त्यस कारण तपाईँ बाघ होस् मृग होस् केही फरक छैन, कुद्नुपर्छ। बाघले पनि त्यति नै परिश्रम गर्नुपर्छ ज्यान बचाउनलाई जति मृगले ज्यान बचाउनलाई परिश्रम गर्छ। बाघले पनि ज्यानै बचाउनलाई त खानु पर्यो हो नि, होइन र? दुवै ज्यान बचाउनलाई कुद्छन्, बलियो पनि निर्बल पनि, दुवै ज्यान बचाउनलाई कुद्छन्। Can you imagine? अतः कुद कुद कुद, जहिले पनि कुद, ज्यान बचाउनु छ भने कुद कुद, जहिले पनि कुद। हो, यो जहिले पनि कुदिरहने, क्रियाशील भइरहने ताकतलाई वीर्य भनिन्छ। वीर्य पारमिताको अर्थ उत्साह, जहिले पनि उत्साहमा बाँच्छ। किनकि उत्साहहीन हुनासाथ नै मृगको त के कुरा, बाघै पनि मर्छ। भाग्न सकेन भने मृगको के कुरा, बाघै पनि मर्छ। उत्साहहीन भयो भने सबै कुरा सकिन्छ। चरैवेति चरैवेति, चल्ते चलो भैया, चल्ते चलो, चुपचाप नबस, हिँड्दै गर, अगाडि बढ्दै गर। तर सारा दुनियाँ कहाँ गएर दलदलमा फस्यो भनिदियो हजुर? मनोरञ्जनको दलदलमा फस्यो। मनोरञ्जनको दलदलमा। मोबाइल छ नि हात हातमा, कम्प्युटर छ नि कोठा कोठामा। यसबाट मनोरञ्जन बाहेक मान्छेले अरू चिज खोज्न छोडेपछि मान्छे मनोरञ्जनको दलदलमा फस्छ अनि सिद्धिन्छ, अनि कमजोर हुन्छन्, अनि खाइदिन्छ बाघले मजाले, अनि दाइले पेल्छ तपाईँलाई। दाइले होइन, तपाईँले जन्माउनु भएका छोराछोरीले चाहिँ तेरपुस लाउँदैनन्। कति पीडा छ आमा बाबालाई, मैले जन्माएको यसको लागि के के मात्रै गरेन, अहिले मलाई हेप्ने, हेर त हेर, यस्तो गर्छन् मान्छे। आमा बाबाका पीडा हेर्नुहोस् त, बहुत दर्दनाक छ आमा बाबाको कहानी। जसले जन्माए उनीहरूले नै खाइदिन्छन् आमा बाबालाई, उनीहरूलाई सबभन्दा बढी पेल्ने काम गर्छ। अनि यो गल्ती नगर्नुहोस् फेरि कि यो छोराछोरीले पेलेको होइन तपाईँलाई, तपाईँको कमजोरीको कारणले उनीहरूले पेले। तपाईँ साइकोलोजिकल्ली कमजोर हुनुहुन्छ अनि उनीहरूले पेलिदिन्छन् तपाईँलाई, किनकि यो प्रकृतिको नियम हो। पेल्नु पनि प्रकृतिको नियमभित्रै पर्छ, यो धर्म हो प्रकृति। एउटा सानो टिम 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 गरेको चाहिँ दियोलाई, टिप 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 बलेको दियोलाई एउटा हल्का हावा मन्द पवनले पनि निभाइदिन्छ। तर जब डढेलो लाग्छ नि जङ्गलमा, मन्द पवन होइन बवन्दर, तुफान, आँधी हुरी बतास जति पर्छ त्यो निभाउने कता उस्काइदिन्छ आगो। त्यस्तै जुन दिनमा तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँका सारा शत्रुहरूले जति विरोध गर्छ, जति प्रहार गर्छ, त्यति जङ्गलको आगो जस्तै तपाईँ फैलिनुहुन्छ। यो त मन्द पवनले पनि हामीलाई सिद्ध्याउनुको कारण के हो त भन्नाले हामी कमजोर। त्यसकारण दुनियाँमा कमजोर भएर बाँच्नु जस्तो पापहरू केही पनि छैन। अनि कमजोर त हुन चाहन्न मान्छे, किन हुन्छन्? किन हुन्छन् भने आफूलाई बलियो पार्ने सारा समय मनोरञ्जनमा व्यतीत गरेपछि कमजोर हुँदैन। अरे यार, तपाईँले दुख जेलो गरेर कमाउनु भएका सारा पैसा फिल्मले उडाएर लान्छ, नाटकले उडाएर लान्छ, खेल जगतले उडाएर लान्छ, अहिले त कम्प्युटर छ, कम्प्युटरले उडाएर लान्छ। बहुत दुख जेलो गरेर कमाएको पैसा कहाँ कहाँ उड्छ नै थाहा छैन। यो दलदल हो भाइ मनोरञ्जन भने। मनोरञ्जन माथि मेरो कन्ट्रोल छ, कहिलेकाहीँ गर्नु त्यो बेग्लै कुरा हुन्छ, तर मनोरञ्जनले मलाई कन्ट्रोल गर्यो भने पागल बनाइदिन्छ मान्छेलाई। भर्खरै मात्रै भारतको एउटा समाचार सुन्दै थिएँ, 16 वर्षको केटोले आफ्नी आमा, त्यो भनेको जसले आफूलाई जन्माइन्, गोली ठोकेर मारिदियो। भर्खरको ताजा ताजा बाफै आइरहेको समाचार, भर्खरको 2-4 दिन अगाडिको सुनेको। त्यो भिडियो क्लिप हेर्दै थिएँ, आमालाई गोली उडाइथिए। अनि किन उडाएको त बहुत उत्सुकता जाग्यो। यो 16 वर्ष केटा जसलाई अझै पनि आमा बाबाको बहुत आवश्यकता छ, आफ्नो खुट्टामा उभिन सकेको केटा त होइन यो। अझै पनि कतिपय केसमा चाहिँ केटीको केसको कारणले गर्दा आमा बाबालाई सिद्ध्याएको पनि बेला बेला समाचार आइ नै रहन्छन्। तर यो केस केटीको होइन, यो केस पब्जीको। बच्चा पब्जी खेला खेलै गर्ने, आमालाई पिरोलो के त मेरो बच्चा महान बन्नुपर्ने, ठुलो मान्छे बन्नुपर्ने, यसलाई यत्रो पढाइरहेको छु, लगानी गरिरहेको छु, अनि यसले पब्जी खेलेर जिन्दगी बिताइदियो भने यसको त उन्नति हुँदैन, यसको त प्रगति हुँदैन। त्यसकारण आमा बिचमा आएर पब्जी रोक्नु खोज्ने, छोरा चाहिँलाई पारा चढ्ने, मिलिट्रीको घर, बाउ मिलिट्री, त्यसकारण घरमा बन्दुक ल्याएर राखेको, आर्मी भएको कारणले गर्दा त्यही बन्दुक टिपेर हानिदिन्छ। भर्खरको समाचार। अब यो उदाहरण किन त भन्नाले मनोरञ्जनले मान्छेलाई अन्धो बनाइदिन्छ। दलदल हो मनोरञ्जन। यो संसारको सबभन्दा घटिया मान्छेले गर्ने काम भनेको मनोरञ्जन हुन्छ, खालि मनोरञ्जन। आफूलाई बनाउने समय, फिजिकल्ली बनाउने समय, साइकोलोजिकल्ली बनाउने समय, स्पिरिचुअल्ली बनाउने समय जम्मै मनोरञ्जनमा व्यतीत हो। किन गरेको त्यो? किनकि मनोरञ्जन सुरुमा सजिलो हुन्छ मित्र, मनोरञ्जन सुरुमा सजिलो हुन्छ अनि बाँकी जिन्दगी बहुत गाह्रो पारिदिन्छ। आफूलाई बनाउनु सुरुमा गाह्रो हुन्छ, तर बाँकी जिन्दगीलाई बहुत शानदार बनाइदिन्छ, जानदार बनाइदिन्छ। Can you imagine it? मैले can you imagine it भन्दा कतिलाई यो हजुरले तेरीमा तेरीमा भन्नु भएन भन्छ, यो तेरीमा होइन, यो can you imagine it. बेला बेला मलाई कमेन्ट भन्छन्, गुरुको एउटा बानी मलाई मनै पर्दैन, खालि तेरीमा भन्, किन भन्नु पर्यो तेरीमा? त्यो त फोहोर शब्द हो। No, it is not a तेरीमा। यो फोहोर त तपाईँको दिमागको फोहोर पो म कहाँ देखेको, फेरि तपाईँले बुझ्नु भएकै त्यही मात्रै हो। त्यस कारण प्रोजेक्सन यता भइरहेको हुन्छ।
यदि कसैले यसरी बुझेको छ भने त्यो आफ्नै प्रोजेक्सन हो। त्यहाँ भनिरहेको हुन्छु, can you imagine it? उसले मा चकारेको सुन्छ होला। याद राख्नुहोस्, ओल्ड म्यान एन्ड सी नोबलले नोबल पुरस्कार जित्यो, अर्नेस्ट हेमिङवेको कृति। नोबल पुरस्कार जित्नु भनेको अब जित्ने मान्छेको लागि त बहुत ठुलो कुरा हुन्छ, साहित्यिक जगतमा पनि त ठुलै उपलब्धि हो। अनि त्यो एउटा किताब, एउटा सानो किताब हो, त्यो धेरै ठुलो मोटो ग्रन्थ पनि होइन, ओल्ड म्यान एन्ड सी एउटा सानो किताब। त्यसलाई लेख्नको लागि अर्नेस्ट हेमिङवेले 200 पल्ट पाण्डुलिपिलाई सारे। अरे यार, तपाईँले कवितालाई 200 पल्ट सार्न सक्नुहुन्न। हामीले 200 पल्ट एउटै कविता, it's a too much. एउटा कविता, म आफै पनि गीतकार पनि हुँ, मैले गीत लेख्दाखेरि कम्तीमा एउटा गीत चाहिँ 5-6 पटकदेखि 10 पटकसम्म रुजो गरिरहेको हुन्छु। 5-6 पटकदेखि 10 पटक, अब कुनै कुनै चाहिँ 20 पटक पनि हुन्छ। त्यो रुजो गरिरहनु पर्ने हुन्छ। त्यो रुजो गरिएन भने नयाँ नयाँ आइडियाहरू त्यसमा जोडिँदैन। एउटा कविता विकासानन्दले कोर्दा एउटा गीत कम्तीमा 5-6 पटकदेखि बढीमा 10 पटक र कहिलेकाहीँ कुनै कुनै 20 पटकभन्दा बढी जान्छ। उनले त सिङ्गो किताबको एउटा पुरा च्याप्टर 200 पटक सार्नु पर्दा समय कति लाग्यो होला, कति धैर्य रह्यो होला। र त यस्तो साहित्य जसमा उनले बहुत वीर्य पारमिता देखाएका थिए, नोबेल पुरस्कार जिते। यो प्रसङ्ग किन पनि जोड्नुपर्छ त भन्नाले मान्छेको क्षेत्र विज्ञान होस् या व्यापार होस्, अध्यात्म होस् या राजनीति होस्, सबै क्षेत्रमा वीर्य पारमिताको त्यत्तिकै महत्त्व हुन्छ, उत्साह बनाइराख्नु। अब आध्यात्मिक क्षेत्रमा यो उत्साह कहाँबाट ल्याउने त? आध्यात्मिक क्षेत्रको कुरा गर्दा यो उत्साह कहाँबाट ल्याउने वीर्य पारमितालाई? किनकि वीर्यको एउटा अर्थ सिमेन हो, सेक्सुअल फ्लुइड हो। त्यसकारण यो कुरा गाँठी कुरा सुन्नुहोस्, यो पतञ्जलि योग सूत्रको सन्दर्भमा पनि हामीले व्याख्या गरिसक्यौँ। सेक्स पनि मान्छेको लागि मनोरञ्जन, राइट? अब त्यो मनोरञ्जन भएको कारणले गर्दा यसले मान्छेलाई दलदलमा डुबाए जस्तै डुबाइदिन्छ। अब धेरै अतिमा गएर साधना बिना यसलाई रोक्न खोज्यो भने फेरि यसैबाट मेन्टल प्रब्लम पनि आउँछ, प्रोस्टेट क्यान्सर हुन्छ पुरुषहरूलाई, महिलाहरूलाई पनि हिस्टेरिया हुन्छ। Can you imagine? यसलाई जबरजस्ती रोक्यो भने, यसलाई मनोरञ्जनको रूपमा प्रयोग गर्यो भने फेरि यही दलदलमा जिन्दगी बर्बाद हुन्छ, सम्पत्ति बर्बाद हुन्छ, समय बर्बाद हुन्छ, जिन्दगी बर्बाद हुन्छ। अनि वीर्य पारमिताको सन्दर्भमा जोड्दाखेरि यसलाई विज्ञानसँग जोड्ने हो भने यो सेक्सुअल फ्लुइडलाई 7 दिनभन्दा अगाडि रिलिज गरियो भने मान्छेमा उत्साह कम हुन्छ। किनकि तपाईँलाई yes go and great, yes let's do, let's go, यो गो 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 यस्तो फिलिङ्स, जसलाई वीर्य भनेको छ। यसको लागि टेस्टोस्टेरोन हर्मोनको रोल हुन्छ। यो टेस्टोस्टेरोन हर्मोन एउटा लेभलसम्म बन्नको लागि, जसलाई तपाईँले गेट गो यस भन्नको लागि 7 दिन लाग्छ कम्तीमा। अनि यो हर्मोन, सेक्सुअल हर्मोन, महिलामा विभिन्न हर्मोनहरू छन् जस्तै प्रोजेस्टेरोन। अनि यो हर्मोन जोमा कायम भइरहेको पिरियड हुन्छ नि सेक्सुअल हर्मोन, त्यो बेला चाहिँ मान्छे चाहिँ यस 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 जाउँ हस् यस्तो हुन्छ। अनि त्यो हर्मोन कम भएको बेलामा जाउँ न भनेपछि जाने र अझै जानुपर्ने, यो गर भनेपछि मैले गर्ने, भोलि गरे हुन्न। हो, यसरी तपाईँ प्रोक्रास्टिनेसन यो शब्द सुन्नुभएको होला। अक्सर युवाहरूको समस्या नै के हो सर? यो प्रोक्रास्टिनेसन भनेको भोलिबाद, यसलाई भोलि गर्छु, पछि गर्छु, अहिले होइन भनेर हामी टाल्छौँ नि कुनै कुरा। हो, त्यो टाल्नु भनेकै वीर्य पारमिताको उल्टो, वीर्यै छैन।
अरे यार, गाडी चल्नलाई त पेट्रोल चाहिन्छ नि, पेट्रोल नभएपछि गाडीलाई ठेल्नु पर्ने हुन्छ। मान्छेले भएभरको पेट्रोल सक्याएर मनोरञ्जनमा जिन्दगीको गाडी ठेलिरहेका छन्। भएभरको सेक्सुअल एनर्जीलाई कहाँ प्रयोग गरिदियो त भन्नाले मनोरञ्जनमा आयो। फेरि त्यो त मान्छे उत्पादन गर्ने तरिका न हो, सन्तान जन्माउनको लागि परमात्माले दिएको कुरा। अब त्यसलाई चाहिँ मनोरञ्जनै मनोरञ्जनमा खेर फालिदियो भने सकिन्छ। त्यसकारण तान्त्रिकहरूले त्यसलाई पनि आध्यात्मिक साधनाको रूपमा चाहिँ प्रयोग गरे। तन्त्रमा के हुन्छ? सेक्स विदाउट इज्याकुलेसन, त्यहाँ स्खलनै हुँदैन। अब त्यो पनि उमेरको कुरा छ, त्यसमा मान्छेको स्वरूपको कुरा छ, यो बहुत जटिल कुरा छ। त्यसकारण यहाँ धेरै कुरा भएको कारणले गर्दा यसलाई जस्ताको तस्तै बुझ्नुभन्दा अध्ययन गर्नु। तर मेरो अनुभवबाट र अध्ययनबाट कुरा गर्दा वीर्य उत्साह जहिले पनि यस बनाइराख्नको लागि कमभन्दा कम सेक्सुअल इमोसनल एक्सप्रेसन दिनु कल्याण हुन्छ। दिँदै नदिनु यो अर्को अति, दिइरहनु अर्को अति। कमसेकम भाइ 7 दिन, 15 दिन, 30 दिन त्यो बिचमा तपाईँको सेक्सुअल फ्लुइडको चाहे नक्टर्नल इमिसनबाट, नाइटफलबाट या चाहिँ अन्य कुनै पनि तरिकाबाट गएर केही फरक पर्दैन। तर 7 दिन अगाडि नै खुइँ खुइँ चुहिरह्यो भने वीर्य पारमिता गर्नै सक्दैन। त्यसकारण अध्यात्ममा ब्रह्मचर्यको बहुत ठुलो स्थान के त, यसले तपाईँलाई यो उत्साह दिइरहेको छ। Thank you very much.